78 जना शहीदहरूले रगत बगाएर ल्याएको परिवर्तनमा कसैले आँखा गाड्ने कोसिस गर्यो भने यिनीहरूलाई घिसार्दै सडकमा ल्याउन सक्ने हामीसँग फेरि पनि जनशक्ति छ। यो सरकारको पतन फेरि निश्चित छ। प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री बाहेक अब यो राष्ट्रले अरू नेतृत्व स्वीकार गर्न सक्दैन। साथीहरू, जेएनजी भनेर हामी रियल जेएनजी भनेर जुन साथीहरू सरकारमा गएर दादागिरी गर्न खोज्दै हुनुहुन्छ, जुन साथीहरू अहिले आफ्नो हामीसँग कुनै पनि सल्लाह नलिएर दादागिरी तरिकाले अगाडि बढिरहनु भएको छ, यी साथीहरू भनेको एनजिओका आइएनजिओका दलालहरू हुन्। हाम्रा माग पुरा गर्नुको साटो रगतले लतपतिएको कुर्सीमा बसेर हाम्रा माग पुरा गर्नुको साटो हाम्रो आवाज नै थुन्ने कोसिस गर्यो। मेरो नाम सुनिल सिंह, म चाहिँ एन्टेक जेएनजी टिमभित्रै पर्छु। अब धेरै कुरा बोलिराख्न जरुरी त थिएन, तर धेरै मिडिया ट्रायलहरू भए, धेरै कुराहरू धेरै मिडियामा देखियो, सुनियो, धेरै कुराहरू हेरियो। लगभग लगभग एक महिनाभन्दा धेरै भइसक्यो हामीले आन्दोलन गरेको। जुन जेएनजीले जुन कारणले तपाईँले आन्दोलन गरेको थियो, जुन कुराहरू माग गरेको थियो, यी मागहरू हाम्रा एउटा पनि पुरा भएनन्। त्यसकारण हामी फेरि सडकमा आउन बाध्य भएका छौँ। 78 जना युवाको बलिदान दिएर ल्याएको सरकार, त्यो ठाउँमा पुर्याएको सरकारले हाम्रा माग पुरा गर्नुको साटो अस्ति 19 तारिक हामीलाई नै जेलमा हाल्यो र हाम्रा माग पुरा गर्नुको साटो रगतले लतपतिएको कुर्सीमा बसेर हाम्रा माग पुरा गर्नुको साटो हाम्रो आवाज नै थुन्ने कोसिस गर्यो। यस कारणले म यो सरकारलाई भन्न चाहन्छु, यो सरकारको पतन फेरि निश्चित छ। त्यस कारणले हाम्रा मागहरू पुरा हुनुपर्छ। यो देशमा प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री बाहेक अब यो राष्ट्रले अरू नेतृत्व स्वीकार गर्न सक्दैन। साथीहरू, यो देशमा हिजो अस्ति हामीले घिसार्दै सडकमा ल्याएका साथीहरू फेरि कता कता सलबलाएको हामीले देखिरहेका छौँ। फेरि यिनीहरूले शिर ठाडो पारेर जेएनजीलाई खुल्लम खुल्ला चुनौती दिएको हामीले देखिरहेका छौँ। यो कुरा कदापि पनि स्वीकार्य हुने छैन। जुन अहिले हामी जेएनजी भनेर, हामी रियल जेएनजी भनेर जुन साथीहरू सरकारमा गएर दादागिरी गर्न खोज्दै हुनुहुन्छ, जुन साथीहरू अहिले आफ्नो हामीसँग कुनै पनि सल्लाह नलिएर दादागिरी तरिकाले अगाडि बढिरहनु भएको छ, यी साथीहरू भनेको एनजिओका आइएनजिओका दलालहरू हुन् म भन्न चाहन्छु। यिनीहरूलाई म खुल्लाम खुल्ला चुनौती दिन चाहन्छु। यदि 78 जना शहीदहरूले रगत बगाएर ल्याएको परिवर्तनमा कसैले आँखा गाड्ने कोसिस गर्यो भने यिनीहरूलाई घिसार्दै सडकमा ल्याउन सक्ने हामीसँग फेरि पनि जनशक्ति छ, हामीसँग फेरि पनि तागत छ, हामीसँग फेरि पनि त्यो आँट छ म भन्न चाहन्छु। यिनीहरूबाट कुनै पनि परिवर्तनको परिकल्पना छैन, यिनीहरूबाट कुनै पनि परिवर्तनको आँट छैन, यिनीहरूसँग कुनै पनि भिजन छैन। हरियो नोट देख्न बित्तिकै भोकाएको भैँसीले रियाल काटे जस्तै यिनीहरू जता नोट त्यतैतिर यिनीहरू बिकेको हामीले देखिरहेका छौँ। यिनीहरूलाई म यहीँबाट खुल्लम खुल्ला चुनौती दिन चाहन्छु। यिनीहरूलाई म यहीँबाट भन्न चाहन्छु, जुन एन्टेक जेडले गरेको कार्यक्रम छ, अस्ति जुन हामी 9 तारिकको दिन हामी शान्तिपूर्ण आन्दोलन गर्ने भनेर सिडिओ कार्यालयबाट हामीले स्वीकृति लगेका थियौँ। जुन नक्कली जेएनजी भनेर हस्ताक्षर गरेर उनीहरूले हाम्रो आवाज दबाउने कोसिस गरियो, हामीलाई जुन 9 तारिकको दिन हामीलाई गिरफ्तार गरियो, पुलिस साथीहरूले हामीलाई झप्पड हान्नुभयो। यसको जुन हामीले हाम्रो रगत बगाएर गृहमन्त्री बनाएका गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यदि यही तरिकाले तपाईँ अगाडि बढ्नुभयो भने फेरि पनि तपाईँको पतनको बाटो निश्चित छ भन्न चाहन्छु। त्यसकारण म धेरै कुरा गर्न चाहन्न, धेरै साथीहरू पनि हुनुहुन्छ, हाम्रो यहाँ एसपी सर पनि हुनुहुन्छ हाम्रो कमान्डिङ। त्यस कारणले अब म धेरै कुरा बोल्न चाहन्न। हाम्रा माग पुरा भएनन् भने यो सरकारलाई फेरि पनि हामी घिसार्दै सडकमा ल्याउन सक्ने हामीमा क्षमता छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।